Hello everyone, what's up, welcome back again to the channel. It's me Mikma. अनि आज चाहिँ म टक्क लाएर थेदोङसानको लागि हिँड्दैछु यहाँबाट होइन। अहिले यहाँ बस स्टपमा आइसकेको छु है। म यहाँ बस टिकट किनिसकेको छु। मेरो 8:47 रहेछ मेरो बस चाहिँ होइन। मैले त्यहाँ 8:47 को टिकट किनेको छु। ट्याक्क 8:47 बस आउँछ अनि सरर थेजन गएर त्यहाँबाट थेदोङसानपट्टि जानेछ है त। तर म चाहिँ ढिला भइएछ क्या, यो पाती सबै झरेर होइन, पात सबै झरेर अब हाँगा मात्रै पुरै सिङ्का मात्रै बाँकी बसिसक्यो। अस्तितिरै आउनुपर्ने होइन घुम्नलाई, ठ्याक्कै अब पात झरिसक्यो कि। सो त्यहाँ थेदोङसानमा पनि यस्तै यस्तै होइन रङ्गीचङ्गी रुखहरू छ भनेर चाहिँ घुम्न जान लागेको। तर यी हालत अब बाटोतिर यस्तो छ है, पुरै पात झरेर पुरै यस्तो भइसक्यो है। अब के गर्ने अब त्यहीँ पनि अब आइसक्यो होइन, अब पहाडमा त जानु परेगा। सो यहाँबाट चाहिँ अर्को बस चेन्ज गरेर जानुपर्ने हुन्छ। म त्यही भएर चाहिँ अब यहाँ अलि अगाडिसम्म हिँडेर गएर त्यहाँबाट चाहिँ अर्को बस लोकल बस चढेर त्यहाँबाट उता थेदोङसान नजिक झरेर अनि त्यहाँबाट चाहिँ थेदोङसान जानेछौँ है त। So let's go. So म चाहिँ यहाँ ठ्याक्क थेदोङसान झरिसकेँ होइन। अब माथि जाने बाटो चाहिँ ठिक चाहिँ कहाँनिर खोज्न बाँकी छ। यो चाहिँ म आएको बस होइन, यहीँसम्म आउँदो रहेछ, यहाँबाट उता चाहिँ नजाँदो रहेछ। अब बिहानै आएको होइन, भोक लागिसकेको छ। अब यता सिक्ताङतिर छिरेर होइन पहिला खाजा खानु पऱ्यो। त्यो खाजा खाएपछि बल्ल चाहिँ कहाँबाट जाने रहेछ ठाउँ खोजेर। अब सान चाहिँ यता हो कि यता माथि हो, कन्फ्युजिङ भइरहेछ है। त्यो पनि खोज्नेछौँ हामी। पहिला चाहिँ पेट पूजा गरौँ भन्ने हो। पेट पूजा गर्न चाहिँ यहाँ अलि पल्लोतिर सिक्ताङ छ क्यारे, सिक्ताङमा गएर पहिला पेट पूजा गर्छु अनि बल्ल सानपट्टि जान्छौँ है त हामी। खासमा चाहिँ म केबल कार चढ्ने भनेर प्लान बनाएर आएको है। बसले झार्दियो यता साइडमा केबल कार जाने बाटो रहेछ यो डाँडा पछाडि। अब को हिँडिबस्छ होइन, त्यो पछाडि गइन्जेलमा त यताबाट पुगिने रहेछ। अब ट्रेकिङ जाने मान्छे के केबल कार चढ्न, अब यत्तिकै हिँड्ने है, पुरै पात नै राम्रो देख्ने भनेर। अब यी पात झरेर एउटै छैन अब, अनि के गर्नु अब यसलाई। अब मभन्दा अगाडि गएकोहरू यता फर्केर आइरहेछ होइन, अनि एक दुईजना चाहिँ माथि जानेहरू छ, उनीहरूलाई सोधेँ मैले यो माथि जाने बाटो चाहिँ यही हो कि होइन भनेर। माथि चढेर जान 2 घन्टा लाग्छ अरे, 2.5 घन्टा जति लाग्छ अरे। अब यहीँ 1 बजिसक्यो भन्दाखेरि माथि जाँदाखेरि 2-3 बज्छ, तल जाँदा 5-6 नै बज्छ त। हे बेलुका चाहिँ बस चाहिँ नभेट्ला जस्तो रहेछ है। बस भेटेन भने मेरो बिजोग हुन्छ। 4 बजेको बस छ नि त, यहाँबाट 4 बजेको बस चढेर 1.5 घन्टा जति उता थेजन जानलाई नै 1.5 घन्टा जति लाग्छ होइन। थेजनबाट फेरि 1 घन्टा बस चाहिँ 1 घन्टा चढेर गयो भने चाहिँ बल्ल खोङजु पुग्छ। खोङजुबाट फेरि बस चढेर चाहिँ कम्पनी जानु पऱ्यो क्या। अब समस्या त्यहाँनिर छ। आउन त आइयो, अब बेलुका बस्न पाउला भनेर टेन्सन। अब ट्याक्सी भनेको यता आउँदै आउँदैन है, टेन्सन हो। काम गर्दा पनि टेन्सन, घुम्न आयो भने घुम्नलाई टेन्सन, यस्तो छ। अब गाउँघरमै बसेको मान्छे है, अब यसो जङ्गल घुमौँ भनेर आएको, जङ्गलको हालत यस्तो छ है, खडेरी लागे जस्तो। अब यही खडेरी जङ्गल भए पनि घुमेर जानुपर्छ फर्केर है। तर बाटो चाहिँ सही छ हो, टक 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 होइन, काठको है। कति वर्षसम्म टिकिन्छ यो है। यो काठ होइन कि यो, यो बाटै बाटो जाने, कहाँ पुगिन्छ पुगिन्छ। अब यसो आयो उसो आयो, अब आँटेकेटोले अब भनेर मुनिबाट हिँडेँ होइन। अघि आउने 2-3 ग्रुप भेटाएको थियो मैले, माथिबाट फर्किएको ग्रुप, उनीहरूलाई सोधेको। अनि उनीहरूले चाहिँ यताबाट होइन पछाडिबाट हो केबल कार चढेर जाने चाहिँ, यताबाट चाहिँ हिँडेर जाने बाटो मात्रै हो, टाइम लाग्छ माथि चढेर जान त भन्नुभयो। अब उता घुम्नलाई नै अब 2 घन्टा जति लाग्ला जस्तो रहेछ, उता घुमिन्जेलमा त म यताबाट गइन्छ भनेर चाहिँ म यतैबाट हिँडिआएँ होइन। यस्तो छ है हो, माथि पुगिन्जेलमा त के भइन्छ मेरो हालत भन्ने थाहा छैन है। माथि पुगिन्जेलमा के भइन्छ मेरो हालत। ओ my God, अब यहाँ के आयो फेरि, यहाँबाट फेरि पुरै ठाडै लाग्दो रहेछ नि त भर्याङ त। ल अब भएन त अब बिजोग। धन्न त्यहाँ झरेर खाजा चाहिँ खाइएछु है, खाजा नखाएको भए चाहिँ भोकले नै केटो चाहिँ हुन्थ्यो के अरे। यो माथिल्लो अब कहाँ जाने अब? तर खासमा ठिकै पनि हो होइन, सिधै माथि गएर भ्यू हेर्नुभन्दा तलबाट एकदम जाँदै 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 है, त्यो चाहिँ ठिक हो नि त। तर हिँड्न चाहिँ गाह्रो, हिँड्न चाहिँ गाह्रो के। अब यो कता हो अब यो बाटो, अब कहाँ जाने थाहा छैन। अब यो माथि जाने हो कि यता जाने हो कि, कन्फ्युजिङ भइसक्यो। यही साइड हो के अरे, उतै साइड रहेछ, अब यतै जान्छु म। ठाडोभन्दा तेर्सो हिँड्न बेस्ट है, ठाडो के हिँड्नु होइन, तेर्सो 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 पारेर हिँड। यो माथि डाँडा तर सर्टकट थियो क्या, थुक सर्टकट थियो कि के हो। आइ त्यहाँ माथि डाँडाबाट जानुपर्ने रहेछ के अरे, डुबायो त अब केटो। अब आज जङ्गलमै हराइने भयो साथी। अब जानेहरू उताबाट गयो माथि, म चाहिँ यताबाट आइयो। Oh my God, उताबाट गयो भए यो माथि पुग्थ्यो भुइँमाथि। अब म यताबाट आइयो, जाने कहाँ हो थाहा छैन, गन्तव्य कहाँ हो थाहा छैन, अन्धधन्ध दौडी हिँडेको छ। फर्स्ट टाइम आएको, अब बाटो थाहा नभएपछि के गर्नु, त्यो पनि एक्लै। तर यो बाटो बनाउनेलाई चाहिँ 21 तोपको सलामी के, यस्तो जङ्गलमा नि होइन यस्तो विकास गर्दाखेरि त आहा मनै सिरिङ्ग भएर आउँछ हो। नेपालको भए कहाँ जानु पर्थ्यो यो माथि चढ्नलाई, ऊ भित्तै भित्ता गएर, त्यो पनि झुन्डिएर लहरामा। उइस राइट, यस्तो पहाड चढेर हो लाग्छ। राइट, ल हेर्नु बाटो यस्तो छ बाटो, गोरुले झै दुःख पाउने भयो नि होइन त। पहाड चढ्ने भनेर आएको मान्छे म, ल हेर सिँढी चढ्नु परेपछि त्यो पनि यस्तो ठाडो सिँढी त्यसकिमाका जङ्गलहरू चैत वैशाखमा खडेरी लागे जस्तो छ। अनि यस्तो ओ my God, यसरी त हुन्न त बाबाई, यसरी त हुन्न त। अझै त्यो पहाडी डाँडाको बराबर लेभलमा आउनुपर्छ है। त्यो तल ताल देख्नेको साइडबाट आएको अघि म, बरु त्यही ताल घुमी बस्नुपर्ने रहेछ। फोकटियामा यस्तो भर्याङ आएर हुन्न बाबा हुन्न। यो यता डाँडातिर यो साइडबाट बाटो छ के अरे होइन, यता साइडबाट त्यहाँ माथि डाँडातिर मान्छे हल्ला गरिरहेछ, कोही यो कुनातिर हल्ला गरिरहेछ है। सानोको बेलामा बाख्रा चराउँदाखेरि वारिपारी बाख्रा चराउने गोठालोहरू हल्ला गरे जस्तो लागिरहेछ आज। कोही उहाँ तलतिर ऊ गरिरहेछ, कोही उहाँ माथि डाँडातिर। म हिँडिरहेको छु वल्लो डाँडातिर माथि। डुबायो केबल कारले डुबायो आज। यतापट्टि साइडमा होला भनेर यता आइयो, बसमा यतै झरियो होइन, लास्टमा छैन। तर माथि जाँदै गर्दा चाहिँ होइन शीतल हावा, मन शान्त होइन, सही सही। र यहाँबाट हेर्नु ल भ्यू, भ्यू हेर्नु गाइस। पहाडों पे तो जाना पड़ेगा ना। ओ मा के हो यस्तो जङ्गल। ओ माथि के हो, भ्यू टावर जस्तो रहेछ, त्यहाँ जाउँला होइन। ओ my God, बल्ल अलिअलि आनन्द आउनु थाल्यो है डाँडामा पुगेर। तर म यति फास्ट हिँडेर आएँ होइन, तिनीहरूले कति 2.5 घन्टा, 2.5 घन्टा लाग्छ भन्थ्यो। आमा म 1.5 घन्टामा आइपुगेँ के। राइट, सही हो नि म मान्छे। बल्ल यो माथि टपमा आइपुग्यो बल्ल होइन। अझै खास मेन ठाउँमा पुग्नै बाँकी छ। मेन ठाउँ कहाँ हो अझै खोज्नै बाँकी छ, हिँड्नै बाँकी छ। बल्ल एक स्टेप पार गरे जस्तो भयो होइन। टप चाहिँ टपै हो। अब यो टपमा गएर हेर्छु म एक्ज्याक्टली म जानुपर्ने कहाँ हो, यही टपमा बसेर चाहिँ पत्ता लगाउँछु होइन। देख्यो भने, देखेन भने अब अन्धाधुन्द अघि जस्तो अन्धाधुन्द दौडिने हो। यहाँ चाहिँ खानासाना खान निषेध रहेछ, ल्याएको पनि छैन। ओ यहाँबाट तल पुरै पहाड देख्दो रहेछ नि त। Sherpa on the top, हो शेर्पा अन the top. यो हो नि त बल्ल बल्ल मनलाई शान्त भयो है। यहाँ टावर रहेछ। खासमा यताबाट आउनुपर्ने म होइन, यो बाटो हुँदै आउनुपर्ने माथि, ठ्याक्क उल्टो भएर आएछु कि। आमामा खासमा चाहिँ उयो पुल होइन, त्यहाँबाट उयो माथि चढ्दै आउने बाटो हो एक्ज्याक्ट चाहिँ, तर पछाडिबाट ठ्याक्कै डाँडामा पुग्यो कि। जे होस् पुग्न चाहिँ पुग्यो है म। आमामामा कम त मान्छे छ र त्यहाँ तल हेर्नु, एकदम सोसल मिडियातिर देखेको चाहिँ यो साइड हो कि यो तलै। ओ my God भयो त। अनि अब चाहिँ माथि डाँडाबाट चाहिँ अब तलतिर लाग्न पऱ्यो होइन। ठ्याक्क उल्टो आइरहेछ है। जे होस् तर म चाहिँ सोचेको भन्दा चाँडो टाइमिङमा चाहिँ आइपुग्यो है। 2.5 घन्टा 3 घन्टा लाग्ने बाटोमा अनि 1.5 घन्टामा दौडेर है उकालो, त्यो पनि मान्छे थाकेर लोड भइसक्यो है। अघि सेम सेम हालत मेरो पनि त्यस्तै त्यस्तै भएको थियो कि अघि एकछिन अगाडि यस्तो फास्ट आइयो नि होइन। म के डर थियो भने मलाई चाहिँ म बाटो भुलिएर अन्तैतिर जान्छु, भरे अनि बस भेट्दिनँ भन्ने चाहिँ थियो कि मलाई। अनि त्यही भएको भएर चाहिँ यति चाँडो आएको थिएँ म। तर बाटो चाहिँ एउटै मिस्टेक भएन क्या, म दुई तिनवटा बाटो थियो होइन। जे होस् मैले गुगल म्याप पनि हेरेँ, तल फोटो पनि खिचेको थिएँ मैले म्यापको। अनि यसो हेर्दै ट्र्याक गर्दै आइएँ म, एक्ज्याक्ट ठाउँमा पुग्यो। तर यो आउने सिजन चाहिँ अलिकति ढिला भइएछ होइन, नत्र ठ्याक्कै यो पात झर्नुभन्दा अगाडि आइपुगे भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब चाहिँ अब यस्तो माथि डाँडामा आएर भ्यू हेर्न चाहिँ ठिक हो, तर पात हुने बेलामा आएको भए चाहिँ अझ धेरै राम्रो हुन्थ्यो क्या। त्यही भएर अर्को पालितिर आउने बेलामा चाहिँ अलि चाँडै होइन, यहाँ यो पातहरू झर्नुभन्दा अगाडि नै एकदम फास्ट आउनेछु। अब यो पालि चाहिँ गयो पात झरेको, ऊ यहाँ खाजा खाएर बसिरहेछ उनीहरू। यहाँबाट चाहिँ तलतिर लाग्ने है त यो बाटो। म त कहाँ, म त चौरीगोठ हिँडे जस्तो लागिरहेछ आज त। चौरीगोठ जाने बेलामा यो हाम्रो माथि के भन्छ देउढुङ्गा जाने बेलातिर सेम यस्तै हुन्छ कि। अब ओह्रालो झर्न पो गाह्रो हो क्या मलाई त। अघि उकालोबाट टुइँ टुइँ आइयो, अब अघि थाकिहाल्यो, उकालो चढेर अब खुट्टा थाकिहाल्यो। अब ओह्रालो झर्ने बेलामा खुट्टा काम्ने भयो। चस्मा लगाएर पो नदेखेको क्या बाटो, चस्मा लगाएर पो बाटो नदेखे जस्तो लाग्यो त। यो सोसियल मिडियामा भाइरल पुल चाहिँ यो है। ओ my God. तर यहाँ त तलबाट आउने रहेछ क्यारे, म उल्टो बाटो आइएछु है। अब फेरि एकपल्ट तल गएर फेरि फर्केर आउनु पर्ला जस्तो छ कि। एकदम साँगुरो रहेछ कि भर्याङ चाहिँ, अनि तलबाट मात्रै माथि आउने खालको रहेछ, माथिबाट तल झर्ने बाटै छैन कि, एकजना मात्र सरसर्ती माथि चढ्ने बाटो रहेछ। त्यही भएर म चाहिँ यहाँ तल झरेर अब फेरि यो बाटो चढेर माथि जानेछौँ कि। यो है, यो भर्याङ चढेर जाने रहेछ खासमा माथि डाँडामा। अनि माथिबाट झरी हेरेको है, माथिबाट झर्न नसक्दो रहेछ क्या। यो भर्याङ त के हो त, ठाडै छ त नि। अनि अझै माथि ल चढे हेरौँ। चढेर फोटो खिच्ने हो कि, फोटो त खिचिहाल्यो, अब भिडियो खिच्ने हो। यसरी ट्याक्क लाएर यसरी भर्याङ चढ्ने होइन। ओ यहाँबाट माथिबाट बन्जी जम्प हान्ने ठाउँ एउटा राख्नुपर्ने हो कि। यसरी यति माथि छ होइन भर्याङ, भर्याङ माथि छ। अब हाइटबाट डर लाग्ने मान्छेहरू चाहिँ नआउँदा पनि हुने रहेछ है। अब बिचसम्म त चढ्न सकिन्छ, जब टुप्पो टुप्पो पुग्यो है तल हेर्दाखेरि झरिजाला जस्तो के। अब यो पुल हल्लिन थालिसक्यो, अब म आफैलाई डर लाग्न थालिसक्यो। ए टेरिका, यस्तो हरामी मान्छे, तल जानुपर्ने मान्छे उताबाट झरेर फेरि माथि चढेर फेरि झर्नुपर्ने, यति छ होइन। आमामामा के भएको म आज, अब चाहिँ डर लाग्न थाल्यो। यहाँबाट चिप्ल्यो भने मान्छे नाकको डाँडी साडी भाँची जान्छ कि। कम त माथि छ यो, यस्तो ठाडो होइन त्यो पनि। यहाँ चाहिँ एउटा सेफ्टी बेल्ट हुन्छ कि के हुन्छ लाउनु पर्ने हो कि, होइन भने यो भर्याङ नचिप्लिने खालको के। यो कसम भर्याङ चिप्ल्यो भने त, भर्याङबाट खुट्टा चिप्ल्यो भने त गयो कि मान्छे। आमामा चढ्यो है भर्याङ, चढेर छाड्यो है। तलतिर मान्छे आउँदैछ है, ए तलतिर झरेर मान्छे आउँदैछ। म चाहिँ चढेँ, बल्ल तल्ल गरेर भए पनि चढेँ। अब यति मात्र बाँकी छ, यति मात्र बाँकी छ।
त्यो पनि अब चढिसकेको जस्तै भयो होइन। 올라왔어요. 올라왔습니다. अब चाहिँ फर्किनुपर्छ केटा, होइन भने गाडी पाउन गाह्रो हुन्छ केटा होइन। अब घुम्ने त त्यस्तै हो, भरे गाडी पाइएन भने दुःख पाइन्छ फेरि बिहान आउँदाखेरि जस्तै कति हिँड्नुपर्छ अनि बल्ल थाहा पाउँछ। अघि यही बाटो आएको होइन म, यही बाटो आएर तलबाट घुमेर फेरि भर्याङ चढ्नु परेको छ मलाई। यस्तो छ नि है, यस्तो छ बानी होइन। यही त रहेछ मेन यहाँको होइन। यो बाहेक त अरू के छ र यहाँ, केही छैन। यहाँ बस्ने, फोटो खिच्ने, भिडियो खिच्ने होइन। नेपाली दुई तिनजना भेटाएँ। ए यो कति तल होला, यो तल झऱ्यो भने पुरै खोँच छ के। अलि टाइमिङ चाहिँ ढिला भयो क्या हामी आउने। यो पात पुरै झरिसक्यो होइन। ठ्याक्क पात झर्नुभन्दा अगाडि आयो भए चाहिँ सही देखिन्थ्यो होला है। पात चाहिँ झरिसकेर पुग्यो।
아, 올라가긴 할 것 같은데 밑에는
अब त्यही नै। सो आउनेहरू चाहिँ नोभेम्बरमा चाहिँ अर्को साल चाहिँ अलि अगाडि नै है, नोभेम्बरको त्यही 10-12तिर आयो भने चाहिँ ठिक्क टाइम हुने रहेछ। यो नोभेम्बर कटिसकेपछि चाहिँ काम छैन रहेछ है। अनि यहाँ पनि नयाँ बनाउँदै रहेछ, के बनाउँदैछ यो पारिपट्टि भित्ता भित्तामा है। जे होस् राम्रो बनाएर रहेछ है। ठिक छ, यतिको घुमियो, यस्तो भ्यू छ यहाँबाट है। टक्क यो पुल तरेर, खासमा तलबाट आएर यो पुल तरेर त्यहाँ माथि चढेर जानुपर्ने रहेछ। म चाहिँ त्यहाँ माथि डाँडामा निस्केँ कि पुरै टुप्पामा निस्केर अनि त्यहाँबाट तल झरेर आउनु पऱ्यो कि। So let's move, let's move. अब चाहिँ म लागि अलिअलि यहाँनिर चाहिँ बाँकी रहेछ है फुल, फुल त के भन्नु पात है। यहाँनिर चाहिँ अलिअलि बाँकी रहेछ, नत्र त छैन अन्त ठाउँमा त के सब झरिसक्यो। यस्तो अलि अगाडि आए भए सही रहेछ लोकेसन चाहिँ होइन। अब त हिँडेरै झरेँ, अब पुग्न पनि लागिसक्यो होइन। सो यहाँबाट गएर चाहिँ अब बस चढेर म ट्याक्क आफ्नो डेस्टिनेसनतिर लाग्नेछु होइन। सो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला है। मन पऱ्यो भने लाइक सेयर कमेन्ट पनि गर्नुहोला। So thank you guys, thank you. फेरि पनि भेटौँला है, बाई।